रमेश प्रसाईजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
धन्यवाद सर।
लामो समयपछि पार्टी सभापतिसँग सँगै बसेर भलाकुसारी गर्नुभयो, कस्तो रह्यो त्यो क्षण हिजोको बैठकको?
होइन, निश्चय नै जुन प्रकारले वर्तमान सत्ताले हामीमाथि राजनीतिक प्रतिशोध साधिरहेको छ, हामीमाथि उत्पीडन जुन प्रकारले गरिरहेको छ, कानुनको जुन दुरुपयोग गरिरहेको छ, अस्त्रीकरण गरिरहेको छ, यसले गर्दाखेरि हामीमा एक प्रकारको पीडाभाव, एक प्रकारको दुःखभाव त्यो धेरै समय अघिदेखि रहिआएको थियो। यद्यपि हाम्रो उत्साह त कहिले पनि कम भएको थिएन, किनभने हाम्रो पार्टी सभापतिको पवित्रतामाथि हामीलाई पूर्ण विश्वास थियो र त्यसलाई केही हदसम्म न्यायालयले एक लेभलसम्म अनुमोदन गरेको रूपमा पनि हामीले बुझेका छौँ, किनभने यिनीहरू त जेलै हाल्न चाहन्थे रवि लामिछानेलाई, यद्यपि उनीहरू त्यसमा असफल भए। र हिजो चाहिँ धेरै लामो समयपछि करिब 5.5 महिनापछि पार्टी सभापतिलाई पार्टी कार्यालयभित्र पाउँदा र नेतृत्व उहाँले फेरि पार्टीको ग्रहण गर्दाखेरि चाहिँ असाध्यै उत्साहित महसुस भएको छ, ऊर्जावान महसुस भएको छ। कस्तो हो भने यहाँ कतिपय अलि लाल बुजक्कडहरूले चाहिँ नैतिकताको प्रश्न उठाउन सक्छन्। हो, त्यही प्रश्न उठाउन पाऊँ भनेर यिनले एउटा जिल्लामा, पर्सा जिल्लामा जुन मुद्दा दर्ता गराउनु पर्ने थियो, हाम्रो पार्टी सभापति विरुद्ध जुन आरोप यिनले लगाएका थिए पर्साको सहकारी प्रकरणमा, त्यो मुद्दै दर्ता गराएनन्। त्यो चाहिँ किनभने यो तरबार सधैँ यसको टाउकोमा झुन्डाइराखौँ भने जसरी बार्गेनिङ पोइन्टमा ल्याउने बदनियतले त्यो मुद्दा दर्ता गराएनन्। त्यसकारण यस प्रकारको राजनीतिक प्रतिशोधलाई अनुमोदन गर्न नदिनको लागि पनि रवि लामिछानेले फेरि नेतृत्व सम्हाल्नु आवश्यक थियो पार्टीको, र उहाँलाई पार्टी कार्यालयमा पाउँदा हामी त साह्रै खुसी भयौँ।
अनि उहाँले चितवनबाट रातारात परिवारलाई पनि आफ्ना चाहिँ स्वकीय सचिवहरू, आफ्ना वकिलहरूलाई पनि थाहा नदिकन लैजाँदाको घटना पनि बैठकमा राख्नु भएको थियो, त्यो पनि सारमा बताइदिनुहोस् न थोरै।
उहाँले संक्षिप्तमा त्यो घटना उल्लेख गर्नुभयो जतिखेर उहाँलाई त्रिशुलीको तिरैतिर चितवनबाट पोखरा लगिएको थियो मध्यरातमा एउटा जाँड खाएको प्रहरीले, मादक पदार्थ सेवन गरेको प्रहरीले अरू दुई चारजना आफ्ना सहकर्मीहरूलाई यसलाई उठा उठा भनेर उहाँलाई मध्यरातमा उठाउन लगाएको र त्यसपछि त्रिशुलीको तिरैतिर लिएर गएको। त्यति बेला चाहिँ किनभने आफ्नो परिवारसँग पनि सम्पर्क गर्न दिएको छैन, वकिलसँग पनि सम्पर्क गर्न दिएको छैन, अनि उहाँ पनि आखिर एउटा मान्छे त हो नि। अनि त्यति बेला उहाँले आफ्नो मनमा उठेको संशय, यिनीहरूको ट्र्याक रेकर्ड र त्यो ट्र्याक रेकर्ड हेर्दा त्यो घटनाले त्यसरी मध्यरातमा आफूलाई लगिनुले आफ्नो मनमा उठेको शङ्का संशयको बारेमा हामीसँग केही अनुभवहरू उहाँले बाँड्नुभयो।
दुई दलीय सरकार अथवा चाहिँ बहुमतको सरकारले फेरि पनि हामीमाथि आक्रमण गर्न सक्छ, सचेत रहनुपर्छ भन्नुभएको थियो, यो कतातिर सङ्केत हो खास?
होइन, यो चाहिँ कस्तो हो भने यिनले मान्छेले गति छाडेपछि मान्छेले जे पनि गर्न सक्ने रहेछ। जस्तो यिनले अहिले हाम्रो पार्टी सभापतिलाई अवैधानिक बाटोबाट उहाँको सांसद पद निलम्बन गराए। यो रवि लामिछानेको मात्रै विषय होइन, फेरि व्यक्तिको बारेमा मात्रै बोल्यो भन्छन् हामीलाई, व्यक्तिको मात्र विषय होइन यो, रवि लामिछानेको मात्र विषय होइन। चितवन 2 का 55,000 मतदाता, करिब 55,000 जसले हाम्रो पार्टी सभापतिलाई मतदान गरे।
अहिले सुनेर बसिरहनु भएको छ उहाँहरूले।
अनि चितवन 2 का अन्य सबै सर्वसाधारण, पुरै त्यो क्षेत्र नम्बर 2 चितवन अहिले प्रतिनिधिविहीन बनेको छ क्या। त्यहाँका विकासका मुद्दाहरू, त्यहाँका आम जनमानसको जीवनका सवालहरू, अनि त्यो चितवन 2 मार्फत त्यहाँको प्रतिनिधित्व मार्फत राष्ट्रिय मुद्दाहरू कति उठ्नु पर्थ्यो संसदमा, ती मुद्दाहरू अहिले उठिरहेका छैनन्। यो अहिले पर्सामा मुद्दा किन मात्र दर्ता गराइरहिएको छैन रवि लामिछानेको भने यो चाहिँ उसलाई कम्तीमा यो अधिवेशनभरि चाहिँ संसद पुग्नबाट रोक्न पाइयोस्, जम्मा यिनको खेल त्यति हो। त्यसकारण यस प्रकारको आपराधिक मानसिकता राख्नेहरूले, कुलमान घिसिङ जस्तो देशभक्तलाई अपमानित गर्न सक्नेहरूले एउटा विरोध प्रदर्शन कार्यक्रममा राष्ट्रिय गान गाइरहेको बेलामा अश्रु ग्यास फालेर भिडलाई भड्काउन सक्नेहरूले, यस्तो अपराधी मानसिकता भएकाहरूले जे पनि गर्न सक्छन् र जस्तो सुकै परिस्थितिका लागि पनि तयार हुनुपर्छ भनेर उहाँले हामीलाई निर्देशित गर्नुभएको हो।
पार्टीको पुनर्संरचना गर्छु, फेरबदल हुन्छ, तयार रहनुहोस् भन्नुभएको छैन तपाईँहरूलाई? अब
हो भन्नुभयो होइन, पुनर्संरचना उहाँले क्षमताको आधारमा हुन्छ भन्नुभएको हो। अब चाहिँ हामीलाई कस्तो भने हिजो जसरी नै रिल्याक्स भइरहने सुविधा छैन। जनताको धेरै ठुलो आशा अपेक्षा हामीमाथि छ।
त्यसका लागि हामीले तत्पर हुनुपर्छ, अझ बढी मेहनत गर्नुपर्छ। जस्तो हामी मिसन 84 मिसन 84 भन्दैछौँ, त्यो मिसन 84 को ब्लू प्रिन्ट चाहिन्छ। अब खालि हामीलाई एकपटक परीक्षण गर्नुहोस् भनेर मात्रै जनताका माझमा जान पाइँदैन, आर्थिक रूपमा पनि ब्लू प्रिन्ट चाहिन्छ। हामी यसरी चाहिँ राष्ट्र रूपान्तरण गर्छौँ भनेर, कर्मचारी तन्त्रको रूपान्तरण हामी कसरी गर्छौँ, एक एकवटा मन्त्रालयको ब्लू प्रिन्ट चाहिन्छ हामीसँग, कार्ययोजना तयार चाहिन्छ मिसन 84 का लागि। त्यो कार्ययोजना बनाउने कुरामा, त्यस अनुसार त्यसका लागि संगठन विस्तारमा र पार्टी प्रशिक्षित गर्ने कुरामा, अनुशासित गराउने कुरामा यहाँहरूले हामीले अझ बढी मेहनत गर्नुपर्छ। र त्यो मेहनत गर्न चाहिँ कसै सुविधा छैन, अब कसैको क्षमता पुग्दैन भन्ने लाग्छ भने उहाँहरूले अन्य क्षमतावान साथी जिम्मेवारी लिनका लागि मार्ग प्रशस्त गर्नुपर्छ भन्नुभएको हो उहाँले।
केही केन्द्रीय सदस्यहरू त अहिले अलि निष्क्रिय पनि हुनुभएको रहेछ कि होइन?
केन्द्रदेखि तलैसम्म नि कस्तो भने त्यो पदको लाई मनन नगरिदिँदा, जस्तो नेपालको चौथो ठुलो राजनीतिक दलको केन्द्रीय सदस्य हुनु भनेको त जोक होइन नि त, त्यो त धेरै ठुलो जिम्मेवारी हो। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी विदेशबाट तपाईँको युवाहरूले 18-18 घन्टा पसिना चुहाएर शुभेच्छा व्यक्त गरेको पार्टी, बुढा बा आमाहरूले बरबर आँसु झार्दै आशीर्वाद दिएर त्यसरी बनाएको पार्टी हो नि त। यसको जिम्मेवारी बुझिएन भने, यसका पछाडिको कर्तव्य बुझिएन भने त अपराध लाग्छ त। त्यसकारण कहिलेकाहीँ चाहिँ अब अलि समय बित्दै जाँदाखेरि अलि युजुअल भएको हुन्छ क्या, अबेस भन्छ क्या अङ्ग्रेजीमा, अबेस भन्छ, हो त्यस्तो भएको हुन्छ, त्यस्तो हुन पाइँदैन भन्नु
उहाँले एउटा कुरा हिजो बैठकमा के राख्नु भएको थियो भने अरू दलमा अवसर नपाएर मात्रै आउने ठाउँ होइन रासोपा भनेको, यो देश बनाउनको लागि एक ठाउँमा उभिएर अभियानमा लाग्ने पार्टी हो भन्नुभएको थियो। अरू पार्टीमा ठाउँ नपाएर आउने क्रम बढ्या छ अहिले रासोपामा र उहाँले यो वाक्य प्रयोग गर्नुभएको हो।
होइन। उहाँले त्यसरी मात्रै पनि होइन, जस्तो आउने त मान्छे कहाँबाट आउने हो त सर? मान्छे त चन्द्रमाबाट त खस्दैन, पृथ्वीमै भएको मान्छे आउने हो। र अन्य दलहरूमा भएका सबै चाहिँ बेइमानहरू छन् भनेर हामीले त्यसरी होलसेलमा कहिले भन्ने गरेका छैनौँ। त्यहाँ पनि असङ्ख्य इमान्दार मान्छेहरू छन्। तर रासोपामा आउँदाखेरि चाहिँ सबै दलबाट आउने ढोका खुल्ला छ रासोपामा, तर रासोपामा आउँदा त्यो अपर्चुनिस्ट भावना एउटा हरेक मान्छेमा हुन्छ, त्यो भावनालाई चाहिँ साइडमा राखेर आउनु पर्यो, राष्ट्रलाई केन्द्रमा राखेर आउनु पर्यो, मातृभूमिको हितलाई केन्द्रमा राखेर आउनु पर्यो, इमानलाई केन्द्रमा राखेर आउनु पर्यो भनेर उहाँले आह्वान गर्नुभएको हो।
15 दिनभित्र तपाईँहरूलाई के के लेखेर ल्याइज भन्नुभएको हो? अब
होइन, विभिन्न विभिन्न शीर्षकमा मलाई ताजुब चाहिँ के लागेको छ भने तपाईँलाई यति धेरै इन्फर्मेसन कसरी प्राप्त भयो हाम्रो केन्द्रीय समिति बैठकको, होइन?
हाम्रो कामै यो जानकारी लिने त हो नि।
यो समस्या अलिकति छ हामी कहाँ। वास्तवमा केन्द्रीय समितिको बैठक भनेको नितान्त आन्तरिक हुनुपर्ने हो। यद्यपि केही छैन, तपाईँको स्रोत राम्रो रहेछ। भएको के हो भने जस्तो हामीले वैशाख भित्रमा, वैशाख अन्तिममा महाधिवेशन गर्ने भनेका छौँ। त्यो महाधिवेशन गर्नका लागि कार्ययोजना, महाधिवेशन गर्न सकिन्छ कि सकिँदैन, कमिटमेन्ट पुरा गर्ने जुन प्रतिबद्धता हाम्रो छ, हामी जे बोल्छौँ त्यो गर्छौँ भन्ने जुन रासोपाको डिएनए हो, त्यसअनुसार हामीले वैशाखभित्रै महाधिवेशन गर्नुपर्छ।
उहाँले त त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ त बैठकमा।
त्यसको तयारीमा लाग्नुहोस् र त्यसका लागि कार्ययोजना पेश गर्नुहोस् भनेर उहाँले एउटा जिम्मेवारी दिनुभयो सङ्गठन विभाग प्रमुखलाई। अनि अर्को चाहिँ उहाँले सहमहामन्त्री द्वयलाई, विपिन आचार्य र सुमना श्रेष्ठलाई उहाँले यो लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब जुन हामीले परिकल्पना गरेका छौँ नि, प्रशिक्षण, परीक्षण, आचरण तिनवटा कुरामा अब्बल भएकाहरू मध्येबाट प्राइमेरी इलेक्सन गराएर योग्य उम्मेद्वार छान्ने, योग्य मध्येको योग्य उम्मेद्वार छान्ने, जान्नेलाई छान्ने भन्ने जुन अवधारणा छ सिम्पल भाषामा भन्दा, त्यसअनुसार यो लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब मार्फत योग्य उम्मेद्वार छनौटको विधि पार्टीमा लागू गर्नका लागि त्यसको कार्ययोजना तयार गर्नुहोस् भनेर उहाँले दुईजना उम्मेद्वार चाहिँ दुईजना सहमहामन्त्रीहरूलाई जिम्मेवारी दिनुभयो। यसै गरी उहाँले उहाँको जुन महाकाली मेची जनयात्रा, जसको प्रारम्भ हामी हाम्रो पोलिटिकल हेडक्वार्टर जसलाई हामी मान्छौँ चितवनबाट हामी यसको प्रारम्भ गर्न गइरहेका छौँ महाकाली मेची जनयात्राको। र यो जनयात्राबाट हामीले हासिल गर्न खोजेको के हो? यो जनयात्रा भनेको खालि अन्य राजनीतिक दलहरूको जस्तो जनता जुटाउने थलो मात्र बन्नु भएन, त्यसबाट प्राप्त गर्न खोजेको उद्देश्य के हो र त्यसलाई कसरी प्राप्त गर्ने, यो जनयात्राको समग्र अवधारणा तयार गर्ने जिम्मेवारी संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठलाई उहाँले दिनुभयो। यसै प्रकारले विभिन्न जिम्मेवारीहरू बाँडफाँड भएको छ।
चितवनमा उहाँले आफ्नो निर्वाचन क्षेत्रमा आउने कुरा गर्नुभएको थियो, कहिले हो यहाँ आएर विशेष सम्बोधन गर्ने चाहिँ?
यो शनिबार हो, 23 गते शनिबार हो सर। जुन कुरा उहाँले हिजोको बाहिर जब उहाँले पार्टी कार्यालयको बाहिरपट्टि जब साथीहरूलाई सम्बोधन गर्नुभयो त्यतिखेर पनि उहाँले दोहोऱ्याउनु भयो। हामी त्यसको तयारी पनि गर्दैछौँ, पार्टीका तत्त निकायहरूले गर्दैछन्।
शनिबार कति बजे कुन ठाउँमा हुने तयारी छ?
हजुर, मलाई त्यो भेन्यूको जानकारी छैन सर। यसका लागि चाहिँ यहाँले हाम्रो चितवनका साथीहरू अथवा प्रदेश तहका साथीहरूलाई सम्पर्क गर्नुभयो भने यहाँलाई भेन्यूको जानकारी प्राप्त हुन्छ। म चाहिँ अब चितवनको बासिन्दा नभएको कारणले।
अन्तिममा अब रमेशजी, अहिले विशेष रूपमा उठेको एउटा चासोको विषय छ, गणतन्त्र कि राजतन्त्र र किन, छोटकरीमा राखिदिनुहोस्।
गणतन्त्रको विकल्प गणतन्त्रै हो। हामी 100% गणतन्त्रवादी हौँ, जुन हाम्रो प्रस्तावनाको पहिलो पंक्तिले बोल्छ। हामी व्यवस्थाभित्रै अवस्था बदल्ने संकल्प लिएर उदाएको राजनीतिक दल हौँ र हामी व्यवस्थाका पूर्ण पक्षधर हौँ। तर यी गणतन्त्रको खोल ओढेर लुटतन्त्र मच्चाइरहेका, नेतातन्त्र मच्चाइरहेका अथवा अहिलेको सन्दर्भमा भन्दा ओलीतन्त्र वा देउबातन्त्र मच्चाइरहेका यी एक प्रकारका विकृत शक्तिहरू जसले ती आन्दोलनहरूको, ती क्रान्तिका विरासतहरूको अपमान गरेका छन्, तिनलाई जसले अपमानित गरेका छन्, यिनीहरू विरुद्ध हाम्रो खबरदारी निरन्तर जारी रहन्छ र गणतन्त्रलाई उन्नत र समृद्ध बनाउनका लागि यिनीहरूको चाहिँ विस्थापन जरुरी छ भन्ने हाम्रो निष्कर्ष हो।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।